नेपालमा गणतन्त्र स्थापना भएको 12 वर्ष पुग्नै लाग्दा पेशागत संगठनहरू गणतन्त्रको फल रक्षाका लागि भन्दै आन्दोलनको तयारीमा जुटेका छन्। नागरिक अधिकार र अभिव्यक्ति स्वतन्त्रता जस्ता गणतन्त्रका फल गणतान्त्रिक सरकारबाटै सङ्कटमा परेको निष्कर्षसहित पेशागत संगठनहरू एकजुट हुन थालेका छन्।
यो अहिलेको सूचना प्रविधि विधेयकको विषय हो। त्यो विषय हामीले अलग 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 थलग हिसाबबाट मात्र छलफल गरेर होइन, संयुक्त रूपबाट छलफल गरेर एउटा निष्कर्ष निकालिकन सरकारलाई, संसदलाई सुझाव दिने, दबाब दिने र नागरिकको अधिकार रक्षा गर्ने यो कामको लागि हामी संयुक्त रूपमा अगाडि बढ्नु पर्दछ भन्ने उद्देश्यका साथ आज भेला भएका छौँ।
नागरिक अधिकारको पक्षमा र हाम्रो संविधानले ग्यारेन्टी गरेको विचार तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा हामी छौँ भनेर हामीले सन्देश दिनको लागि यो संयुक्त कार्यक्रम गरेका हौँ।
तत्कालीन राजा ज्ञानेन्द्रले 2061 साल माघ 19 गते प्रत्यक्ष शासन सुरु गरेपछि पेशागत संगठनहरू शान्ति र लोकतन्त्रका लागि पेशागत सञ्जाल पापडको गठन गरी आन्दोलनमा उत्रिएका थिए। गत साता काठमाडौँमा आयोजित एक कार्यक्रममा भेला भएका विभिन्न पेशागत संगठनका पदाधिकारीहरूले त्यही दिनको स्मरण गर्दै लोकतन्त्र रक्षाका लागि त्यसबेला पापडले खेलेको भूमिका र योगदानको चर्चा गरे।
त्यो बेलामा सम्पूर्ण नेपालीहरू घरमा बस्न सक्ने अवस्थामा थिएनन्। त्यो स्थितिमा हामी एक जागरुक भएर अगाडि बढ्यौँ। पापड नेपाल बारको नेतृत्वमा पापड अगाडि बढ्यो। त्यसले राजनीतिक कर्मीहरूभन्दा पनि एक स्टेप अगाडि बढेर नागरिकहरूको आन्दोलन जो उठ्यो, जसबाट हामीले फल पनि प्राप्ति गर्यौँ। अब त्यो फल प्राप्तिलाई स्थायित्व दिने, रक्षा गर्ने कुरामा अहिले फेरि नागरिकहरू फेरि जागरुक हुनुपर्ने आवश्यकता छ।
ब्यानर बोकेर संविधान सभाको निर्वाचन गर, गणतन्त्र घोषणा गर भनेर हामी चाहिँ सडकमा उत्रेका थियौँ। त्यो बेला गणतन्त्र र संविधान सभा भन्ने राजनैतिक नारा बोकेर हामी सडकमा गएका थियौँ र राजनैतिक दल उस्तै परे बानेश्वरको काँडे तार हामीले तोड्दाखेरि पछि पछि हुनुहुन्थ्यो राजनैतिक दलहरू। अनि हामीलाई आठौँ दल भनियो। हामीलाई चाहिँ बार एसोसिएसन, पत्रकार महासङ्घ, मानवाधिकार कर्मीहरूलाई आठौँ दल हुने नि भनेर ठाउँ ठाउँ कमल थापाले त्यो बेला भाषण गरेको अहिले पनि झलझली हाम्रो आँखा अगाडि छ। संविधान बनाउन हामी लाग्यौँ, दबाब दियौँ, त्यसपछि संविधान कार्यान्वयनको लागि लाग्यौँ र अघिल्ला 2 वर्ष अघिसम्म हामी निर्वाचन सफल होस्, थायी सरकार बनोस् भनेर पनि हामी खटिएका थियौँ हामी। तर अहिले निर्वाचित सरकारहरू आइसकेपछि एकपछि अर्को गर्दै विधेयकको बाढी लाछ होइन। यहाँ भनिसक्नुभयो, अहिले हामी सूचना प्रविधि विधेयक छलफल गरिरहेछौँ। यो विधेयक पत्रकार, वकिल अथवा मानवाधिकार कर्मी भनेर तोकेर आएको विधेयक होइन, यो सिङ्गो नागरिकहरूको अधिकार कटौती गर्ने विधेयक हो र यसले अभिव्यक्ति स्वतन्त्रतामाथि सिधै बन्देज लगाउने खालका प्रावधान छन्।
62-63 सालको आन्दोलनमा हामीले सार्वजनिक रूपमै भनेका थियौँ, जुन बेलामा सम्भवतः हाम्रो शम्भु थापाजी त्यसको अध्यक्ष हुनुहुन्थ्यो। हामी सँगसँगै न्यु रोडदेखि लिएर भोटाइटीको आन्दोलन गर्दाखेरि हामी त्यो भन्थ्यौँ, अबको पुस्ताले, अबको पुस्ता भनेको यहाँहरूको जुन यङ जेनेरेसनको पुस्ता देखिरहेको छु, यो पुस्ताले चाहिँ हामीले लडेको लडाइँ तपाईँले लड्नु पर्दैन, यो नै हाम्रो अन्तिम लडाइँ हो भनेर हामीले भनेका थियौँ। तर फेरि यो पुस्ता फेरि अहिले आएको देखिन्छ, फेरि लडाइँ लड्नुपर्ने स्थिति चाहिँ सिर्जना भयो। यो चाहिँ अचम्म लागिरहेछ।
स्मरण म चाहिँ पार्टीहरूलाई के गराउन चाहन्छु भने 46 सालको आन्दोलन होस्, 62-63को आन्दोलन होस्, यी सबै आन्दोलनमा नागरिक सङ्गठनहरूको आम चाहिँ परिचालन बिना यी भएकै होइनन्। हिजो उहाँहरू चाहिँ हामी अगाडि लाएर उहाँहरूले 62-63 सालको आन्दोलनमा चाहिँ एउटा उद्देश्य प्राप्त गर्नुभएको, तर उहाँहरूको अहिले के भयो भनेदेखि खोलो तर्यो लौरो बिर्स्यो भन्ने किसिमले चाहिँ अहिले जुन किसिमको व्यवहार भएको छ एकदमै निन्दनीय छ।
शाही शासनकालमा 2058 पछि सायद 61-62मा हो, नेपाल बार एसोसिएसनको अगुवाईमा पापड भन्ने संस्था, जो पेसागत व्यवसायीहरूको संस्था, लुज एउटा फोरम हामीले गठन गऱ्यौँ र त्यही फोरम मार्फत तत्कालीन सरकारले जनताका मौलिक हक अधिकार विरुद्धका गरेका काम कारबाहीहरूको सन्दर्भमा व्यापक छलफल गरेर विरोध पनि जनायौँ, सडकमा पनि आयौँ। र आज फेरि हामी एकपटक सडकमा आउनुपर्ने हो कि जस्तो भान हुँदै गरेको छ।
शाही शासन विरुद्ध आफूहरूसँगै आन्दोलन गरी सत्तामा पुगेकाहरूबाटै अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने कानून ल्याइनु आपत्तिजनक रहेको भन्दै पेशागत संगठनका पदाधिकारीहरूले त्यस विरुद्ध एक भएर सङ्घर्ष गर्ने उद्घोष गरे।
अब हामी एक ठाउँ आइसक्यौँ फेरि, किनभने यही आवश्यकता, अब हामी एक ठाउँ नआउँदाखेरि सुनवाई हुँदो रहन्छ भन्ने आवश्यकता बुझेर हामी एक ठाउँ आयौँ। अब चाहिँ बारको आदरणीय हाम्रो वरिष्ठ अधिवक्ता चन्द्रेश्वर दाईलाई नेतृत्व गर्नुहोस् दाई, अब चाहिँ आवश्यकता भयो भनेर हामीले अनुरोध गरेका छौँ।
हामी नागरिकहरूलाई अधिकार सम्पन्न बनाउने लडाइँ लड्दैछौँ। त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ। यसमा कुनै सरकार सत्ता परिवर्तनको लागि, हामी सत्तामा जानको लागि होइन, त्यो पनि यहाँले फेरि पनि हामी यो कुराहरू राख्छौँ, किन यो सरकारले जिम्मेवार बनाउनको लागि त्यो हो। हामी सबैले सरकारले जनताप्रति जवाफदेही बनाउनको लागि हो यो आन्दोलन भनेको, र नागरिकहरूको सङ्गठन गर्ने स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतालाई सुनिश्चित गर्ने आन्दोलन भएको हुनाले यहाँहरू सबैको साथ सहयोग रहनेछ र हामी सबै सँगसँगै अगाडि बढ्छौँ।
नेपाल बार एसोसिएसन, नेपाल पत्रकार महासंघ र गैर सरकारी संस्था महासंघले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा सामुदायिक वन उपभोक्ता महासंघ, अपाङ्ग महासंघ, खानेपानी महासंघ लगायतका सङ्घ संस्था तथा नागरिक समाजका अगुवाहरूले पनि ऐक्यबद्धता जनाए। सरकारले नागरिक अधिकार कटौती गर्ने प्रावधानसहित एकपछि अर्को विधेयक ल्याउन थालेपछि पेशागत संगठनहरू विरोधमा उत्रिएका हुन्। पेशागत संगठनमा सत्तारूढ दल निकट रहेरै निर्वाचित भएका पदाधिकारीहरूले समेत अधिकार कटौती गर्ने तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने सरकारी कदमको खुलेर आलोचना गरेका छन्।
यसमा कमी कमजोरी हामी सबै छलफल गरेर ल्याउँछौँ, तर एउटै चिज सबभन्दा आपत्तिको कुरा के रह्यो भन्दाखेरि संविधानको धारा 128 ले न्याय सम्पादन, न्यायिक कार्य अदालत र न्यायिक निकाय बाहेक अरूले गर्न सक्दैन। हिजोको जस्तो होइन, अहिलेको संविधानले त्यो व्यवस्था गरेको छ र त्यो कसको मातहतमा छ? सर्वोच्च अदालत मातहतमा छ। र न्यायिक निकायको अनुगमन, नियमन सम्पूर्ण गर्ने काम कसले गर्दछ? न्यायपालिकाले गर्दछ, सर्वोच्च अदालतले गर्दछ। तर यो सूचना प्रविधि विधेयकमा दफा 115 जो छ, अदालत गठन गर्ने अधिकार नेपाल सरकार कुनै पनि हालतमा हुन सक्दैन। कुनै पनि हालतमा नेपाल सरकारबाट अदालत गठन गर्न सक्दैन।
ठिक छ, हाम्रो असहमत छ, तर संविधानमा भएका प्रतिबन्धात्मक वाक्यांशमा कानुन बनाउने कुरामा हामी मन्जुर गर्छौँ, कानुन बनाइयोस्। र धेरै गोपनीयताको हक सम्बन्धी कानुन छ, फौजदारी संहितामा धेरै गाली बेइज्जती लगायतका विषयमा छ। जहाँ जहाँ कानुन छ भइसकेका विषयमा फेरि यहाँ विशेष कानुन बनाएर सूचना प्रविधि भनेर घुसाएर अभिव्यक्ति स्वतन्त्रतामा किन बन्देज लगाउनु पर्यो भनेर हाम्रो यो सूचना प्रविधि विधेयकमा गम्भीर आपत्ति हो। र
कार्यक्रमको अध्यक्षता गरेका बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट कानुन व्यवसायीको संगठन नेपाल लयर्स एसोसिएसनको तर्फबाट बार एसोसिएसनको अध्यक्षमा निर्वाचित भएका थिए। सरकारी कदमको आलोचना गर्ने नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्य पनि सत्तारूढ दल निकट हुन्। उनी तत्कालीन माओवादी केन्द्र निकट प्रेस सेन्टरका तर्फबाट पत्रकार महासंघको अध्यक्षमा निर्वाचित भएका थिए। सूचना प्रविधि विधेयक र नागरिक सवाल शीर्षकमा आयोजना गरिएको कार्यक्रममा बार अध्यक्ष श्रेष्ठले आवश्यकताको बहानामा सरकारले संविधान प्रदत्त अधिकार कटौती गर्ने कानुन ल्याउन नपाउने दावी गरे।
यदि आचार संहिताबाट हामी आफैलाई नियन्त्रण गर्न सक्दछौँ, अनुगमन गर्न सक्दछौँ, नियमित गर्न सक्दछौँ भने त्यो बेलामा त्योभन्दा माथि ठुलो कडा कानुनको चाहिँदैन हामीलाई। जब जब हामी आचार संहिता पालन गर्नेतर्फ लाग्दैनौँ त्यो बेलामा कानुन चाहिने हुन्छ, त्यो आवश्यक छ। यदि रेगुलेट गर्ने कानुन भएन भने, हाम्रो आचार संहिताले काम गरेन भने, त्यो अवस्थामा कानुन पनि भएन भने अराजक हुन सक्छ। त्यसकारण कानुनको आवश्यकता छ। मैले अरू कुरा भन्दिनँ, त्यसकारण कानुन त आवश्यकता छ, तर त्यो कानुन आवश्यकता भन्ने नामबाट त्यो कानुनले भएको अधिकार, संविधान दिएको अधिकार, हामीले भोग गर्नुपर्ने भोलिका विकासको लागि चाहिने अधिकारहरूलाई कुण्ठित हुन्छ भने त्यस्तो कानुनहरू हामीलाई चाहिँदैन।
सूचना प्रविधि विधेयक मार्फत नागरिकलाई जेल पठाउने सम्मको अधिकार प्रयोग गर्न खोज्नु संविधान विपरीत हुने श्रेष्ठको टिप्पणी छ।
नागरिकलाई सजाय गर्ने कुरा, जेल राख्ने कुरा, त्यस किसिमको अधिकार संविधानले न्यायाधीशलाई बाहेक अरूलाई दिएको छैन। त्यो न्यायाधीशलाई दिएको अधिकार अब यो अदालतमा के त भन्दाखेरि न्यायाधीश हिजोको न्यायाधीश भइराखेको अथवा न्यायाधीश भइसकेको अथवा कानुनको ज्ञान भएको अध्यक्ष हुने अनि सूचना प्रविधिको ज्ञान भएको सदस्य हुने र अर्को एउटा विषयको चाहिँ सदस्य हुने, तीनजना सदस्य कसले नियुक्ति गर्ने? नेपाल सरकारले। न्यायाधीश पनि नेपाल सरकारले गठन नियुक्ति गर्ने, कैदको सजाय हुनेछ। त्यहाँ अघि राज्य व्यवस्था विरुद्धको अपराध सम्बन्धी विषय पनि हेर्ने अधिकार जिल्ला अदालत सरकारको अधिकार दिएछ। जिल्ला अदालत अधिकार दिँदाखेरिको अवस्थामा संविधानले भनेको भन्दा फरक किसिमबाट जो दफा 115 आएको छ, यो कुनै पनि हालतमा पास गराउन दिनु हुँदैन। त्यो भित्रको कुराहरू चाहिँ दफाहरू करेक्सन गर्न सक्दछ, तर अदालत भनेको एकचोटि गठन भइसकेपछि सामान्यतया जाँदैन।
सत्तारूढ दल निकट रहेका पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले पनि अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने सरकारी कदमप्रति आपत्ति जनाउँदै आएका छन्। नागरिक अधिकारमा बन्देज लगाउँदा आफूहरूको मुटु दुख्ने बताउँछन् आचार्य।
नागरिक अधिकारमाथि बन्देज लगाउँदा हाम्रो मुटु दुख्छ, हामीलाई चाहिँ गम्भीर असर पर्छ। त्यो भएर यो विषयमा हामी चाहिँ कहीँ र कतै पनि सम्झौता नगरिकन नागरिक अधिकारको पक्षमा, विचार तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा र हाम्रो संविधानले ग्यारेन्टी गरेका मौलिक हकहरूको पक्षमा हामी चाहिँ कहीँ र कतै गलत ढङ्गले सम्झौता नगरिकन अनवरत रूपमा लाग्छौँ।
पेसाकर्मीहरूले आफूहरूको आन्दोलन सत्ता परिवर्तनका लागि नभएको समेत स्पष्ट गरेका छन्। पेसाकर्मीहरूको आन्दोलन लोकतन्त्र बलियो बनाउनका लागि केन्द्रित रहेको बताउँछन् पत्रकार महासंघका उपाध्यक्ष विपुल पोखरेल।
लोकतान्त्रिक मान्यता, लोकतान्त्रिक मर्म यो सरकारले पालना गरोस् र दुई तिहाईको अथवा बलियो सरकार उपस्थित हुँदै गर्दा लोकतन्त्रका सम्पूर्ण मूल्य मान्यताहरू कानुन मार्फत नागरिकसम्म पुग्छन् र नागरिक बलिया हुन्छन्। शासकका विरुद्धमा आवाज उठाउन सक्ने हतियार नागरिकसँग रहन्छ र त्यो हतियारका आधारमा शासकका कर्म अथवा कार्यहरूका बारेमा प्रश्न उठाउन सक्ने नागरिक तयार हुन्छन् र बलियो नागरिक निर्माण भयो भने, बलियो नागरिक शक्ति निर्माण भयो भने, आफूलाई अभिव्यक्त गर्न सक्ने नागरिक निर्माण भयो भने, त्यो परिस्थिति, त्यो समाज निर्माण भयो भने बल्ल लोकतन्त्रलाई हामीले चाहिँ मजबुत भएको ठान्छौँ भन्ने मान्यताका साथ हामीले त्यस्ता विधेयकहरूप्रति हाम्रो रिजर्भेसन रहेको हो।
गणतान्त्रिक सरकारले समेत आवाजविहीनहरूको आवाज बन्द गर्ने नीति लिएकोमा असन्तुष्टि व्यक्त गर्छन् बार एसोसिएसनका महासचिव लीलामणि पौडेल।
अहिले गणतान्त्रिक उसमा आइसक्दाको अवस्थामा पनि झन्डै झन्डै दुई तिहाईको विश्वास प्राप्त, जनमतको विश्वास प्राप्त सरकारबाट मुलुकमा केही विधेयकहरू यस्ता लिएर आइए जसले आवाजविहीनहरूका आवाज बोल्ने संस्थाहरूको पनि आवाज बन्द गर्ने नीति लिएको देखियो।
सरकारले नागरिक अधिकार कटौती गर्ने किसिमले अर्को विधेयक पनि ल्याउने तयारी गरेको बताउँछन् गैर सरकारी संस्था महासंघका महासचिव रामप्रसाद सुवेदी।
जुन सङ्घ संस्था ऐन 2076 आउँदैछ, यसमा तीनवटा ऐनलाई मर्ज गरेर ल्याइँदैछ। एउटा सङ्घ संस्था ऐन 2034, राष्ट्रिय निर्देशन ऐन 2018, जो चाहिँ विभिन्न महासङ्घहरू हामी यो हलमा छौँ, आज यो बार एसोसिएसन पनि त्यही भित्र छ जस्तो मलाई लाग्दछ। विभिन्न महासङ्घहरू यो राष्ट्रिय निर्देशन ऐन 2018मा हुनुहुन्छ र त्यस्तै गरेर समाज कल्याण ऐन 2049, यी तिनवटालाई मर्ज गरेर एउटा चाहिँ सङ्घ संस्था ऐन 2075 76 भनेर एउटा चाहिँ मसौदा ल्याइएको छ। र यो सबै हेर्दाखेरि के देखिन्छ भन्दाखेरि नागरिकहरूको स्पेस श्रिङ्क गर्ने किसिमको अनुभूति हामीले महसुस गरेका छौँ। र अहिले साँचो भन्दाखेरि संस्था दर्ता ऐन 2034 राजाका पालामा बनाएको भन्दा अहिले गणतन्त्र आयो, हामीले जनताहरूले चाहिँ चुनेका जनताका छोराहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूले ल्याएको कानुन त अझ हाम्रो कानुन नागरिक मैत्री हुनुपर्ने हो। त्यो नभइकन नितान्तै अब दबाउने अनि त्यसपछि उठ्नै नसक्ने र नागरिकले संस्था दर्ता गर्नै नसक्ने, गरिहाल्यो भने नि रिन्यू गर्नै नसक्ने किसिमको चाहिँ त्यहाँ आउँदैछ।
बोले बापत 15 लाख जरिवाना गर्ने सरकारी नियतमाथि प्रश्न गर्दै उनी भन्छन्, हाम्रो प्रजातन्त्र कता जाँदैछ?
अनि सरकारले चाहिँ बोले बापत अनि त्यसपछि दण्ड हुन सक्ला, तर जेल पनि लाने। आज जो जेलको कुरा गऱ्यो भने एउटा मान्छे मार्यो, एउटा चाहिँ कुनै सवारी चालकले मान्छे मार्यो भनेदेखि उसको सजाय भन्दा पनि बोल्यो भनेदेखि 15 लाख रुपियाँसम्म सजाय हुने, यो कहाँ कुन हैसियतमा हामी जाँदैछौँ? हाम्रो प्रजातन्त्र कता जाँदैछ?
नागरिक आन्दोलनमा लामो समयदेखि संलग्न रहँदै आएका केदार खड्का राज्यका अङ्गहरूमा सञ्चार क्षेत्रप्रति व्यापक रूपमा नकारात्मक धारणा विकास भएको अनुभव सुनाउँछन्।
संसदप्रति पनि भरोसा गर्न सकिने अवस्था नरहेको बताउँछन् खड्का।
जहिले पनि सरकारले एउटा आक्रामक तरिकाले आयो भने पनि पार्लियामेन्टबाट चाहिँ करेक्सन हुनसक्छ भन्ने थियो। अब त पार्लियामेन्टबाट हुने करेक्सनमा पनि हामीलाई शङ्का लाग्छ क्या, किनभने two third majority near about छ र व्हिप चल्ने भइसकेपछि पार्लियामेन्टमा पनि जे आयो त्यही पास हुन्छ कि भन्ने डर पो हामीलाई छ। पार्लियामेन्ट्री कमिटीमा हामीले विभिन्न कमिटीमा गएर कुरा गर्दाखेरि सञ्चारप्रति, सोसियल मिडियाप्रति र सिभिल सोसाइटी अर्गनाइजेसनप्रति यति नेगेटिभ दृष्टिकोण त्यहाँभित्र बनेको छ, पार्लियामेन्ट्रीको कमिटीहरू, मिनी पार्लियामेन्ट्रीहरूमा बनेको छ। हामीलाई त आशा मारेका छौँ कि त्यो कमिटीमा त्यही तरिकाको चरित्रले नै त्यो भोटिङ भएर त्यो ऐन पास हुने हो भने हामीले त्यति धेरै चाहिँ आशा देखेका छैनौँ।
सूचना प्रविधि विधेयकमा रहेको इन्टरनेट सेवा प्रदायकलाई नियमन गर्ने प्रावधानबाट पनि सरकारको नियन्त्रणवादी मानसिकता उजागर भएको टिप्पणी गर्छन् कानुन व्यवसायी सञ्जीव घिमिरे।
एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा, तर अहिले ओझेलमा परेको कुरा, यसलाई इन्टरनेट सर्भिस प्रोभाइडरलाई दफा 8 र 9 89 अनुसार कन्टेन्टको रेगुलेट गर्न जबरजस्ती इन्भाइट गर्छ। के भन्छ भने कन्टेन्ट तैँले प्रोभाइड गरेको इन्टरनेटमा यदि त्यो कुनै आपत्तिजनक कन्टेन्ट आयो भने तँ नै जवाफदेही हुन्छस् भन्छ। त्यसैले यो इन्टरनेट सर्भिस प्रोभाइडरले कन्टेन्टमा रेगुलेट गर्ने अवस्था सिर्जना हुनु भनेको चाहिँ अभिव्यक्ति स्वतन्त्रताका हिसाबले यो एकदमै आपत्तिजनक विषय हो।
नागरिक अधिकार कटौती गर्ने रवैया र नियन्त्रणमुखी सरकारी कदम विरुद्ध निरन्तर खबरदारीको आवश्यकता औल्याउँछन् राष्ट्रिय मानवाधिकार प्रतिष्ठानका अध्यक्ष भवानी प्रसाद पोखरेल।
गर्नेहरू उहाँहरूले जे गरे पनि छुट दिनुपर्ने, चाहे त्यो काङ्ग्रेस सत्तामा होस् या कम्युनिस्ट सत्तामा होस् या राप्रपा सत्तामा होस्, जो सत्तामा रहन्छ उसको विरोध गर्ने जतिलाई चाहिँ नि सबैभन्दा ठुलो वर्ग शत्रु ठान्ने जुन एउटा हामीहरूको चाहिँ नि यो परम्परागत रूपमै चलिआएको, यो हिजो काङ्ग्रेसको पालामा पनि यो खालका कुराहरू नआएका होइनन्। काङ्ग्रेसको चाहिँ प्राइम मिनिस्टर र वामदेव गौतम चाहिँ नि गृहमन्त्री भएको बेलामा पनि तपाईँको चाहिँ नि काला कानुनहरू नआएका होइनन्। त्यसले गर्दा हामीले निरन्तर खबरदारी गर्नुपर्छ।
वकिलहरूको छाता सङ्गठन बार एसोसिएसनका महासचिव रहेका लीलामणि पौडेल शाही शासनकालमा पनि कानुनी उपचारको माध्यमबाट नागरिक अधिकार स्थापित भएको स्मरण गर्छन्। अहिले पनि कानुनी बाटोबाटै उपचार खोज्नुपर्ने आवश्यकता भएको पौडेल बताउँछन्।
जसरी हामी 61-62 सालमा पापडको संरचना मार्फत सरकारलाई दबाब दिने कार्यक्रम जो गरेका थियौँ र सफल पनि भएको थियो। शाही आयोग खारेज गर्ने काम मुद्दा मार्फत अदालतबाट हामीले गराएका थियौँ। त्यसै गरी तत्काल सञ्चार माध्यमहरूलाई, टेलिभिजनहरूलाई, पत्र पत्रिकाहरूलाई अङ्कुश लगाइएको थियो। यस विषयमा रिट मार्फत सम्बोधन भएका थिए सर्वोच्च अदालतबाट र हामी आफै सबै आफ्नो पेसा व्यावसायिक लोगो वा कोड मार्फत लगाएर सडकमा पनि गएका थियौँ। सम्भवतः अब फेरि पनि यस्तै दिन आउन खोजेको हो कि भन्ने भान भइरहेको छ।
नागरिक अधिकार कटौती गर्ने र अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने विधेयकहरू सच्याउन सरकारलाई दबाब दिने उद्देश्यले आयोजना गरिएको कार्यक्रममा सामुदायिक वन उपभोक्ता महासङ्घ, अपाङ्ग महासङ्घ, खानेपानी महासङ्घ लगायतले पनि ऐक्यबद्धता जनाएका छन्। बार एसोसिएसनको नेतृत्वमा पेसाकर्मीहरूले विधेयकहरूमाथि नागरिक सुझाव सङ्कलन गरी सरकार र संसदलाई बुझाउने बताएका छन्।
Hit the like button and subscribe to Kendra Bindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.